दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र फागुन 21 गते हुने चुनाव के कसरी चल्ने भन्ने विषयमा पनि यति बेला नयाँ भर्सेस पुराना कस्तो चलेको छ भन्ने विषयमा आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शीतलहरको कष्टकर बन्दैछ। शीतलहरले गर्दा मधेसको जनजीवन कष्टकर। बालेन र रेणु र हर्क संसदीय राजनीतिको बाटोमा उपनिर्वाचन हुने सम्भावना कम। चुनावी प्रचारमा 10 भन्दा बढी राष्ट्रिय झण्डा प्रयोग गर्न निषेध। निर्वाचन आचार संहिता 2082 स्वीकृत, माघ पहिलो साताबाट लागू हुने। जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ। जेनजी आन्दोलनमा लुटिएका 733 हतियार फिर्ता। समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना। यस्तो छ निर्वाचन आचार संहिता। सर्वोच्च अदालतमा एकाएक किन गठन भयो 19 सदस्यीय बृहत पूर्ण इजलास? जाँचबुझ आयोगमा जवाब पठाउन ओली तयार, आफू भने उपस्थित नहुने। रवि र बालेन बीचको सहमतिपछि उज्यालो पार्टीका प्रवक्ता प्रतिक्रिया संवाद अझै पनि जारी छ। टेरा मक्स खरिद प्रकरण पूर्व मन्त्री मोहम्मद बस्नेत सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा सुनवाई हुँदै। बालेनसँग सहमति भएपछि रासपाको उम्मेद्वार छनौट प्रक्रिया रोकियो। सहमतिपछि स्वर्णिमको प्रतिक्रिया, बालेन शाह अब रासपाको नेता। 7 बुँदे सहमतिपछि बालेन र रविको फोटो राख्दै सुदन गुरुङले के भनेका थिए त? रासपा बालेन बीच सहमति, रवि लामिछाने पार्टी सभापति, बालेन भावी प्रधानमन्त्री बन्ने उम्मेद्वार। रवि र बालेन बीच भएको 7 बुँदे सहमति के छ त? 2 हप्तापछि महानगरको जिम्मेवारी छोड्दै बालेन शाह समानुपातिक सांसद छान्न काङ्ग्रेसले 3 गुटको रस्साकसी देखिएको छ। रवि बालेन मिलन जङ्ग पोलिटिक्सको बजार फस्टाउने संकेत। नयाँ भनिएका सत्ताको मोह र प्रतिरोधको विचार छ हर्क साम्पाङ। सेती पुल चाँडो भन्दा चाँडो काम सिद्धाउन मन्त्री घिसिङको निर्देशन। राजनीतिक भारत चुनौती बढिरहेको छ योगेश भट्टराई। रवि बालेनको सम्झौता दलका युवा नेताको शुभकामना, वैचारिक प्रश्नमा भने खडा। सुनको भावले नाग्यो 2,70,000 भन्दा माथि हालसम्मकै उच्च रेट। शङ्कर पोखरेल भन्छन् षड्यन्त्रको दोस्रो चरणको तयारी हुँदैछ, पुराना शक्तिबीच एकता हुन आवश्यक। कुलमानले भने रासपासँग समान तरिकाले स्वाभिमान तरिकाले हामी सबै सहकार्य गर्न तयार छौँ, छिटै हुनेछ यसको चिनोपानो। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन हर्क साम्पाङको भनाई। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। जाँचबुझ आयोगमा जवाब पठाउने ओलीको तयारी, आफू भने उपस्थित नहुने। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत भएका छन्। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बन्ध स्रोतका अनुसार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोगमा सक्षम गएर आफ्नो भनाइ राख्ने तयारी भएको बताएका छन्। एमाले उच्च स्रोतका अनुसार शीर्ष राजनैतिक तहमा यसबारे एक प्रकारले सहमति नै भइसकेको छ। एमाले स्रोतले भन्यो, बयान दिन भनेर कतै जानुहुन्न, तर गुन्डुमै आएर आयोगका प्रतिनिधिहरूले कुरा राख्न सक्नुहुनेछ। ओलीको बयानबारे आयोगका पदाधिकारी पनि लचकता अपनाउन तयार रहेको स्रोतले बताएको छ। थुप्रै चरणमा सम्भावित छलफलहरूमा छलफल भएको छ। स्रोत भन्छ, अन्तरिम सरकारका प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीले शनिबार बालुवाटारमै बोलाएर 3 शीर्ष नेताहरूको बैठकले ओली सहभागी हुनुले पनि बयानको वातावरण बनिसकेको अनुमान गरिएको छ। उसो त ओलीले सार्वजनिक अभिव्यक्तिमा नै गुन्डुमा आयोगमा प्रतिनिधि आए चिया खुवाएर पठाउने बताइसकेका थिए भने संकेत गरिसकेका थिए। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको बन्द र स्थान हद फुकुवा हुने निर्णय गरिएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरेर विश्वसनीयतामा प्रश्न उठाउने भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आयोगमा आफ्नो भनाइ राख्नै पर्ने अडान समेत राखेका थिए। तर कार्कीलाई पदमुक्त गर्नुपर्ने मागसहित दायर रिट निवेदनलाई गत साता खारेज गर्दै सर्वोच्च अदालतले कार्की आयोगलाई वैधता दिएको छ। बयान, स्थान हद र फुकुवा, ओली सहित नेताहरूलाई फेरि सुरक्षाकर्मी पठाउने जस्ता निर्णयहरू चुनावी प्याकेजमा गर्ने तयारी भइसकेको छ। स्रोतले जानकारी दिए अनुसार जाँचबुझ आयोग सम्बन्ध स्रोत पनि पूर्व प्रधानमन्त्री ओलीको बयानमा आफ्नो भनाई वा जवाब राख्न तयार भएको बताएका छन्। अध्यक्ष गौरीबहादुर कार्की एवं दुई संसदीय दलहरू बीचको समय बारेमा पनि गोप्य रूपमा छलफल भइरहेको छ। आयोग सम्बन्ध उच्च स्रोतले भन्यो, ओली निकट व्यक्तिहरू पनि नियमित सम्पर्कमा रहिरहेका छन्। कुनै न कुनै रूपमा आयोगले उहाँलाई भनाई समेटेर सबै कुराहरू छिनोफानो गर्नेछ। रवि बालेनको सहमतिपछि प्रसाईले भने भागबण्डाले हुँदैन, जनमत संग्रह गरौं। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका नेपालका संयोजक दुर्गा प्रसाईले रवि लामिछाने र बालेन्द्र शाह बाल्ने बीचको सहमतिलाई राजनीतिको व्यापार भएको भन्दै टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रसाईले देशलाई आफ्नो जग्गा सम्झेर सम्झौता गर्ने संस्कार र संस्कृति राजनीतिक हो, व्यापार भनेको यही हो भन्दै उनले यस्तो व्यङ्ग्य गरेका छन्। उनले 70 लाख सहकर्मी र पीडितले न्याय पाउनु पर्ने विषय किन एजेन्डामा नजोडेको भन्दै प्रश्न समेत गरेका छन्। गैराती रासपाका सभापति लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन बीचको बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार मानेर आगामी निर्वाचनलाई भाग लिने तयारी र सहमति भएको थियो। प्रसाईले यसैलाई टिप्पणी गर्दै यस्तो लेखेका छन्। उनले भागभण्डाको राजनीतिले देश नबन्ने र देश बन्न चरित्र चाहिने पनि बताएका छन्। भागभण्डाको राजनीतिले देश बन्दैन, देश बनाउन चरित्र चाहिन्छ। अब समय आएको छ। व्यक्ति होइन प्रणाली बदल्ने हो, दल होइन देश प्राथमिकतामा राख्ने हो। उनले भनेका छन्, डर होइन सत्यका पक्षमा उभिने हो। देश जोगाउन सबैलाई एक भएर अघि बढ्नुपर्ने समेत आह्वान गरेका छन्। किनभने देश कसैको निजी सम्पत्ति होइन, यो हामी सबैको साझा उम्मेदवारी हो र देश कुर्सीको सौदाबाजीले होइन, जनताको निर्णयले चल्नु पर्दछ। त्यसैले प्रसाईले देशको भलो सोच्ने हो भने ढिला नगरी जनमत संग्रह गर्नुपर्ने भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। समानुपातिक उम्मेद्वार बालेन पक्षले माग्यो 40 जनाको नाम। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेन बीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारीहरूको बन्द सूची बुझाउने कार्य रहेको छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनु पर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी रासपा उम्मेद्वारहरूको नाम बुझाउने सहमति भएको स्रोतले जानकारी दिएको छ। रासपा र बालेन बीच आइतबार बिहान भएको 7 बुँदे सम्झौता पत्रमा यो विषय पनि उल्लेख गरिएको छैन, तर यसबारे मौखिक समझदारी भएको स्रोतले दावी गरेको छ। समानुपातिकतर्फ बालेन जिल्लाही 40 जनाको नाम ल्याउनुहोस् भनिएको छ। स्रोतले भन्यो, रासपाको बाँकी 70 जना हुन्छन्। विभिन्न जेनजी समूहका अगुवा पनि बालेनको सूचीमा पर्ने स्रोतको भनाइ छ। रासपाले समानुपातिक सांसद उम्मेद्वार चयन गर्न आन्तरिक भोटिङ चलाइरहेको छ। त्यसमा लोकप्रिय मत पाउनेलाई उम्मेद्वार बनाउने रासपाले जनाएको छ। रवि बालेनसँगै देख्न चाहन्छन् समर्थक, कुलमान भन्छन् सिद्धिएको केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह बीच भएको 7 बुँदे सहमति आइतबार बिहानैदेखि नेपाली राजनीतिमा हलचल ल्याएको बेला उज्यालो नेपाल पार्टीका संरक्षक तथा सरकारका मन्त्री कुलमान घिसिङ पोखरामा संगठन बनाउँदै थिए। रवि र बालेन बीच लिखित सहमति हुनु पूर्व शनिबार करिब 10 बजेसम्म कुलमानसँगै वार्तामा थिए, तर त्यो बसाइले कुनै निष्कर्ष निकाल्न सकेन। त्यसपछि बसेका रवि र बालेन बीचको 7 बुँदे सहमति जुट्यो। आइतबार एका बिहान सो सहमति पत्रमा हस्ताक्षर भएर सार्वजनिक पनि भयो। नयाँ वैकल्पिक शक्ति निर्माणका लागि भनेर चलिरहेको वार्तामा सम्मानजनक भाग खोजेका कुलमान यो सहमतिबाट एकाएक छुटे। रवि बालेन बीच सम्झौता भएको केही घण्टापछि कुलमान उज्यालो नेपाल पार्टीको संगठन विस्तार गर्न व्यस्त देखिएका छन्। आइतबार पोखरामा आयोजित कार्यक्रममा उनले उज्यालो नेपाल पार्टीलाई नै स्थापित गर्न समर्थकहरूलाई आग्रह समेत गरेका छन्। देशभर संगठन विस्तारमा जुटेको उज्यालो नेपालको तनहुँ हुँदै आइतबार कास्कीमा भेला आयोजना गरिएको थियो। कुलमानले पोखरामा युवा क्षितिज बराललाई पनि संयोजकको जिम्मेवारी दिएका थिए। यसअघि साझा विवेकशील पार्टीसँग जडिएका बराललाई कास्की संयोजकको जिम्मेवारी सुम्पिएका थिए। कुलमानले नेपालका पार्टीहरूमा उज्यालो नेपाल हाम्रो स्थित रहेको समेत विस्तार व्यवस्था गर्न थालेका छन्। मन्त्रीको गाडीमा हुइकिँदै सरकारी निवास निर्माण आयोजनाको निरीक्षण गर्दै पोखरा आइसकेका कुलमान पोखरा उज्यालो नेपाल पार्टीको कास्की भेलामा प्रमुख अतिथिका रूपमा थिए।
पोखरामा आइतबारबाटै सुरु भएको सडक महोत्सवको उद्घाटन गर्नुपर्ने पनि थियो। सरकारका भौतिक पूर्वाधार ऊर्जा मन्त्री कुलमान घिसिङ कास्की भेलामा पुगेर सम्बोधन गरे, तर उनी त्यति धेरै उत्साहित देखिएका थिएनन्। उनलाई सुन्न र उज्यालो नेपालमा पार्टीले जोडिन उनले उपस्थिति सबैलाई भनेका थिए, तर उनको मनमा के थियो थाहा भएन। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशक भएर लोड सेडिङ अन्त्य गरेको जस पाएका कुलमान घिसिङ जेनजी आन्दोलनपछिका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको नागरिक सरकारमा प्रमुख मन्त्रालयहरू समेत सम्हाल्दै आएका छन्। उनी 3 मन्त्रालय सम्हाल्दै आएका छन्। सरकारले फागुन 21मा निर्वाचन घोषणा गरेको छ। त्यस निर्वाचनमा नेतृत्वमा बस्न नमिले पनि उनको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी खुल्यो र उनी जब जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बन्ने योजना निकटहरूसँग पनि सुनाएको र सुन्ने गरेको देखिन्छ। देशको नेतृत्वका निम्ति रासपा, बालेन शाह, हर्क साम्पाङ एकै ठाउँ आउनुपर्ने आवाज उठिरहेको थियो। तर पछिल्लो केही दिन यता रवि र बालेन कुलमानको वार्ता चर्चाको केन्द्रमा थियो। नयाँ शक्तिहरू मिल्ने प्रयास गरिरहँदा पुराना शक्तिहरू पनि गठबन्धन गर्ने तयारीमा लागिरहेको देख्न सकिन्छ। कुलमानजीलाई अबको प्रधानमन्त्रीका रूपमा देख्न चाहनेहरू पछिल्ला वार्ताबाट उत्साहित समेत थिए। तर आइतबार बिहान रवि बालेनको सहमतिमा कुलमान छुटेका छन् र कास्की भेलामा पुगेका केहीले कुलमान पनि उनीहरूसँगै मिल्नुपर्ने चाहना भएको बताएका थिए। रवि बालेनसँग कुलमान पनि मिल्नै पर्ने थियो। मुख्य गरी 3 जना नमिली पुराना शक्तिहरूसँग लड्न सकिँदैन, अझै पनि सकिन्छ भन्ने रवि लामिछानेसँग मिलिदिनु पर्यो भन्ने आग्रह थियो। उनीहरू मिल्दा नै तल्लो तहबाट नागरिकहरूको अझ आकर्षण बढ्छ भन्ने भेलामा एकजना समर्थकले भनेका थिए, तर उहाँले सहमति गर्नुभएको छैन। एक्ला एक्लै लड्नुभन्दा मिलेर लड्नु राम्रो हुने थियो। अबको प्रधानमन्त्री र पार्टीको सम्मानजनक भाग खोजेका कुलमानले फेरि पनि नयाँ र वैकल्पिक शक्तिहरू मिल्नुको विकल्प नभएको बताएका छन्। जेनजी आन्दोलन पछिको परिस्थितिमा उज्यालो पार्टीमा पनि नयाँ नयाँ मानिस र राजनीतिमा जोडिएका छन् भने कतिपय पुराना र वैकल्पिक शक्तिहरूबाट पनि भविष्य खोज्दै यहाँसम्म आइपुगेका छन्। उनीहरूले रवि लामिछानेसँगै मिल्दा छिटो अवसर पाइने र पार्टीको शक्ति बढ्ने देखिएको बताएका छन्। पार्टी र देशको मूल एजेन्डा शासकीय स्वरूप र विकासको मोडालिटीमा होइन, शक्ति बाँडफाँड र तीन नेताको कुरा नमिलेको तल्लो तहका समर्थकहरू पनि बुझ्ने गरेका छन्। तीन नेताहरूका बीच खास गरी शासकीय स्वरूपमा जेनजी आन्दोलनपछि अब देशले उठाउने एजेन्डा र विकासका मोडलहरूमा पनि विषयमा निरन्तर निष्कर्षमा पुग्न गइरहेको छ। अर्थपूर्ण रूपमा शक्तिहरू एक भएर लाग्नुपर्नेछ। पार्टीको नाम, चुनाव चिन्ह रासपाकै र नेतृत्व तथा प्रधानमन्त्री पनि उनीहरूले नै भनेको हुने अडानपछि वार्ता नमिलेको कुलमानले बताएका छन् र सार्वजनिक मञ्चहरूबाटै सह अस्तित्वको सम्मानजनक व्यवहार हुनुपर्ने बताउँदै आइरहेका छन्। त्यही कुरा कुलमानले रवि बालेनसँग सहमति सार्वजनिक भएपछि पोखराबाट पनि अभिव्यक्ति गरेका हुन्। सम्मानजनक उपस्थित र आत्मसम्मान र जुन स्वामित्वमान र जुन स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ, सहकार्य गरेरै अगाडि बढ्ने हो। उनले भने यसतर्फ धेरै कुराहरू भइरहेको छ र आगामी दिनमा यसको रिजल्ट पनि आउने म विश्वास व्यक्त गर्दछु। रवि बालेनसँग सहमति नभए पनि कुलमानले अन्य शक्तिहरूसँग एकता र सहकार्य गर्ने आश्वासन समर्थकहरूलाई दिएका छन्। कुलमानजीले वैकल्पिक शक्तिहरू मिल्नका लागि आह्वान गरेका छन् भने समर्थकहरूले हर्क साम्पाङसँग एकता गर्न समेत सुझाव दिएका छन्, तर साम्पाङले कसैसँग एकता नगर्ने घोषणा गरेका छन्। अझै पनि लचिलो भएर एकता गरेर जान कुलमानलाई गण्डकीका समर्थकहरूले सुझाव दिइरहेका छन्। कुलमानले पनि नयाँ र वैकल्पिक शक्तिहरू मिल्ने कुरालाई दुई मत नभएको बताएका छन् भने रवि बालेनको सहमतिले सबै सिद्धिहाल्यो भनेर सोच्न नहुने समेत बताएका छन्। मान्छेले बत्ती बाल्ने बित्तिकै उज्यालो पार्टी सम्झी हाल्ने बताउँदै कुलमानले कसैले चिनाइरहनु नपर्ने र हरेक घर घरमा पुगिरहेको जिकिर गरेका छन्। हामीले धेरै वर्षदेखि उज्यालो नेपाल अभियान भनेर चलाइरहेको हो। देश विदेशमा उज्यालो नेपाल अभियान भनेर छलफल चलिरहेको थियो। छोटो समयमा यो पार्टीको रूपमा परिणत भएको छ। कुलमानले समर्थकहरूलाई भने देशभरि संगठनको रूप लिएर अगाडि बढिरहेको छ। मानिसहरूको रेसा कसी पनि बढिरहेको छ, तर हामी यसमा होइन, काम गरेर देखाउनु पर्ने भन्दै उनले यस्तो बताएका छन्।
यो देशमा गाँस बास कपास शिक्षा स्वास्थ्य सबै चाहिएको छ, यसलाई जसरी पनि मिलाउनु पर्ने र मिलेर लैजानु पर्ने भन्दै यस्तो आएको छ। सम्भवतः रवि र बालेन मिलेको देखेर पुराना राजनीतिक दलहरूको होस उडेको पनि हामीले प्रष्ट देखेका छौँ। सभामुख र उपसभामुखको पदावली सकियो, सभामुखले निवास छोड्दैछन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा आफ्नो कार्यकाल सकेर बिदा हुने भएका छन्। घिमिरेका सञ्चार विज्ञ शेखर अधिकारीका अनुसार उनले सवारी निवास अर्थात् सरकारी निवास छोड्ने तयारी गरेको बताएका छन्। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेकाले यसबारे जवाब दिनुपर्ने हुँदा घिमिरे सार्वजनिक घोषणा नगरी बिदा हुन लागेको उनको भनाइ छ। पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेको र यसबारे सम्बन्धित क्षेत्रमा जवाब दिनुपर्ने अवस्था आउने हुँदा प्रतिक्रियागत रूपमा अप्ठ्यारो पर्ने बुझेर उहाँ सार्वजनिक घोषणा नगरी बिदा हुनुहुन्छ। उनले भने अब उहाँ कार्यकाल जानुहुन्न, निवास सर्ने तयारी गर्दै हुनुहुन्छ, डेरा पनि खोजिरहनु भएको छ। संविधानमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाका प्रमुख र सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दिने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल हुने उल्लेख गरिएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसका लागि आज र भोलि आयोगमा समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाइँदैछ। यही हिसाबले पनि सभामुख र उपसभामुखको कार्यकाल आज गए राति 12 बजेदेखि सकिएको छ। जेनजी आन्दोलनमा फरार मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेको छ। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागार तोडफोड गरेर आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेको पुनः कारागार ल्याइएको बताइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिरै छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरार मध्ये केही विदेशी कैदीबन्दीहरू छन्। धेरै जसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका समेत गरिएको छ। केही कैदीबन्दीहरू भने लुकी छिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अभियान चलाइएको बताइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यगमन विभागले कालो सूचीमा समेत राखेको छ। रवि बालेन मिल्नुलाई अनौठो मान्नु पर्दैन धनराज गुरुङ। नेपाली कांग्रेसका सभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह मिल्नु कुनै अनौठो कुरा नभएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले रासपा सभापति रवि लामिछाने र शाह बीचको सहमति राजनीतिमा कुनै अनौठो नभएको बताएका छन्। उनले राजनीतिमा को को जुड्छन् को को फुट्छन् भन्ने कुरा कांग्रेसलाई चासोको विषय नभएको समेत बताएका छन्। उनले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले यसलाई अनौठो नमान्न समेत बताएका छन्। राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको कांग्रेसले यसलाई गम्भीर रूपमा लिन आवश्यक नरहेको बताएका छन्। बालेन र रवि बीचको सहमतिलाई मैले अनौठो मानेको छैन। को को मिल्छन्, को को छुट्छन्, को को जुड्छन्, त्यो राजनीतिको यात्रामा भइहाल्ने चिज हो। त्यसकारण यो अनौठो मान्नु पर्दैन। राजनीतिमा सबै चुनौतीहरू हुन्छ। राजनीति सरल ढंगबाट अघि बढ्दैन। राजनीति भनेकै चुनौती हो। हरेक चुनौतीको सामना गर्न तयार भएको कांग्रेसले राणाकालदेखि नै चुनौती, पञ्चायती चुनौती फेस गरेको कारणले अब अहिले आएर को को मिल्छन् त्यसलाई खासै गम्भीर ढंगले नलिएको समेत बताएका छन्। उपसभापति गुरुङले राजनीति सरल ढंगबाट अघि नबढेको समेत बताएका छन्। तर सबैलाई राजनीतिमा शुभकामना समेत दिएका छन्। सबैलाई शुभकामना छ, किनभने राजनीति हो, राजनीति सबैले गर्नु पाउनु पर्दछ। राजनीति भनेको चुनौती हो, तर यो चुनौतीलाई सामना पनि गर्न सिक्नु पर्दछ। श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन, हर्क सम्पाङको सिधा कुरा। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने प्रश्न पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताएका छन्।
अहिले चुनावको माहौल छ, धेरैले धेरै खालका कुरा गरिरहेका छन्, जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृति पार्टी कोहीसँग पनि मिल्दैन। उनले भनेका छन्, श्रम संस्कृति पार्टीले मिसावट बिनाको राजनीति गर्दछ, यो देशलाई ढुङ्गा माटोको राजनीति गर्न पर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह 7 बुँदे सम्झौता भएको केही घण्टापछि उनले यस्तो प्रतिक्रिया दिएका छन्। उनले आफ्नो पार्टीले स्वदेशी विचारको राजनीति गर्ने जिकिर गर्दै भनेका छन्, श्रम संस्कृति पार्टीले देशको स्वदेशी विचार मौलिकपनको राजनीति गर्दछ। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन कार्यकर्ता र शुभेच्छकहरूलाई आग्रह समेत गरेका छन्। धेरैले यस्तोसँग मिल्छ कि उस्तोसँग मिल्छ कि भनेर अड्कल नगरिकन बस्न समेत बताएका छन्। जोसँग मिले पनि केही हुनेवाला छैन, हामी स्वतन्त्र रूपले आफ्नै तरिकाले अगाडि जानेछौँ, हामी अगाडि जानेछौँ, हामीले काम गर्नेछौँ, सबै कुराहरू मिल्नेछ, तर यसमा नअल्झिन भन्दै उनले यस्तो आग्रह गरेका छन्। कसैलाई पनि आफ्नो पार्टी कसैसँग पनि सम्झौता नगर्ने, कसैसँग पनि उनले यस्तो नगर्ने भन्दै यस्तो बताएका छन्। किनभने आफ्नो पार्टी भनेको मौलिक पार्टी हो, आफ्नो पार्टी भनेको हामी माटोसँग खेल्ने पार्टी हो, हामी माटोसँग मिसिने पार्टी हो, हामी माटोलाई दृढताका पूर्व साथ उजागर गरेर हिँड्ने पार्टी हो। त्यसैले कसैसँग विचार नमिल्ने भन्दै हर्क साम्पाङले यस्तो प्रतिक्रिया दिएका छन्। राजनीतिमा बाह्य चुनौती बढिरहेको छ, योगेश भट्टराईको भनाई। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजनीतिमा बाह्य चुनौती बढिरहेको बताएका छन्। आन्तरिक एकता बलियो बनाएर चुनौतीको सामना गर्नुपर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका भट्टराईले भनेका छन्, बाह्य चुनौती बढिरहेको छ, बाह्य चुनौती बढिरहेको छ जसको सामना गर्नै पर्दछ। भागेर लुकेर हुनेवाला छैन। आन्तरिक एकता बलियो बनाऊ, राष्ट्र र जनताको एजेन्डा बोकाऊ। उनले अगाडि भनेका छन्, विषयगत कमजोरीप्रति आत्मआलोचना हौ र विनम्र बनाऊ, कार्यशैली सुधार गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच 7 बुँदे सम्झौता भएको केही घण्टापछि एमाले उपमहासचिव भट्टराईले यस्तो प्रतिक्रिया दिएको हो। उनले फेसबुकमा स्ट्याटसमाथि पनि कमेन्ट गर्नेहरूले भट्टराईको प्रतिक्रिया 7 बुँदे सम्झौताप्रति नै लक्षित रहेको समेत जनाएका छन्। आगामी निर्वाचनमा सहकार्य गर्ने र सहमति भएसँगै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजनीतिमा बाह्य चुनौती भएको समेत बताउँदै आएका छन्। यसलाई जसरी पनि निराकरण गर्नुपर्नेछ। यति बेला बालेन र रवि मिलेको देखेर सबैको होस चित उडिसकेको छ। अब के हुने होला, कसो हुने होला, जनताले कुनै उतै पो जाने हुन् कि भन्ने कुरालाई पनि यति बेला सबैले हेरिसकेका छन्। त्यसैले पनि यति बेला निकै चासोको विषय बन्न पुगेको छ। एक उम्मेद्वारले दुई भन्दा बढी गाडी प्रयोग गर्न नपाउने बताइएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एक उम्मेद्वारले चुनावी प्रचार प्रसारकामा दुई भन्दा बढी गाडी प्रयोग गर्न नपाउने बताएको छ। निर्वाचन आचार संहिता 2082 मा यस्तो व्यवस्था गरेसँगै दुई भन्दा बढी गाडी प्रयोग गरे कारबाही हुने समेत बताइएको छ। निर्वाचन अधिकृतको अनुमति लिई उम्मेद्वार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा आयोगले तोके बमोजिम बढीमा दुईवटा दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे, चार पाङ्ग्रे विद्युतीय तथा यायिक शक्तिवाला चल्ने सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा बढीमा चारवटा घोडा प्रयोग गर्न सक्ने स्वीकृत आचार संहिताले बताएको छ। तर राजनीतिक दल, उम्मेद्वार, पार्टी, भातृ संगठन तथा सम्बन्धित व्यक्तिले चुनाव प्रसारमा प्रयोग गर्ने सवारी साधन विदेशी नम्बर प्लेटका हुन नहुने समेत जनाएको छ। त्यस्तै एउटा दल वा उम्मेदवारीको नाममा अनुमति लिएको सवारी साधन अन्य दल वा उम्मेद्वारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेद्वारले प्रयोग गर्न पनि नपाउने भएका छन्। कुनै दल वा उम्मेद्वारहरूले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार पसार गर्न नहुने आचार संहिता 2082 मा भनिएको छ। जसरी पनि मिलाउनु पर्ने, तर यो मिलाउनको लागि यो आचार संहिता उल्लङ्घन गर्नेलाई उसलाई त्यो क्षेत्रबाट पनि निष्कासन गर्ने समेत बताइएको छ।
बालेन, रेणु र हर्क संसदीय राजनीतिको बाटोमा उपनिर्वाचन हुने सम्भावना कम। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काठमाडौँ र भक्तपुर महानगरपालिकाका साथै धरान उपमहानगरपालिकाका प्रमुख मेयर समेत रहेका उम्मेदवारी दिने देखिएको छ। उनीहरूले उम्मेदवारी दिएको खण्डमा सम्बन्धित स्थानीय तहको मेयर पद रिक्त हुनेछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहमति गरेका छन्। आज बिहान भएको 7 बजे सहमतिमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। यसका लागि उनी मेयर छाडेर संसदीय राजनीतिमा हाम फाल्नु पर्नेछ। बालेन निकट स्रोतका अनुसार उनलाई 2 साताभित्र मेयर पदबाट राजीनामा दिने तयारी भएको बताइएको छ। त्यस्तै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाललाई नेपाली कम्युनिस्ट पार्टीले चितवन 3 बाट उम्मेद्वार सिफारिस गरेको छ। उनी संसदीय राजनीतिमै लाग्ने गरी तयारीमा लागेकी छन्, उनी निकट स्रोतको पनि भनाइ छ। त्यसैगरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पनि निर्वाचनमा भाग लिने उद्देश्यका साथ श्रम संस्कृति पार्टी खोलेका छन्। उनले अहिले उपमहानगरको काम भन्दा पनि पार्टीको गतिविधिमै ध्यान दिइरहेका छन्। अहिले योजना अनुसार बालेन, रेणु र हर्क।